नेकपा एमालेका 19 जना पदाधिकारी मध्ये 11 जना प्रत्यक्ष निर्वाचनमा होमिँदा 2 जना समानुपातिक सूचीबाट सुरक्षित हुने बाटो रोजेका छन्। उपाध्यक्ष रामबहादुर थापा बादल आदिवासी जनजाति क्लस्टरको पहिलो नम्बरमा र महिलातर्फ सचिव पद्मा कुमारी अर्याल पहिलो नम्बरमा पर्दा सुरक्षित देखिए पनि बाँकी नेतृत्व भने आफ्नो घर सुरक्षित छैन भन्ने अवस्थाबाट गुज्रिँदैछ। बदलिँदो जनमत, नयाँ राजनैतिक शक्तिको उदय र परम्परागत प्रतिस्पर्धीको पुनर्संरचनाबीच एमालेको शीर्ष तह नै दबावको घेरामा परेको छ। सबैभन्दा बढी चासोको केन्द्रमा छन् अध्यक्ष केपी शर्मा ओली। विगतका निर्वाचनमा नामै काफी हुने ओली यसपटक झापा 5मा घर दैलो र सार्वजनिक बहसमा सक्रिय देखिनु आफैमा संकेत हो। जुन दिन राजा स्वयं मैदानमा उत्रन्छन् त्यस दिन दरबार कमजोर भएको बुझिन्छ। जेनजी आन्दोलनपछि खलपात्रका रूपमा चित्रित गरिएको र सामाजिक सञ्जालमा निरन्तर आलोचनाको निशानामा परेका ओलीका लागि यो चुनाव अहिलेसम्मकै कठिन मानिएको छ। अघिल्लो निर्वाचनमा एमाले समानुपातिकतर्फ 35,000 बढी मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 18,000 मत पाएको तथ्य ओलीका लागि सान्त्वना हुन सक्छ, तर राजनैतिक हावाको दिशा बदलिएपछि अङ्कगणित मात्रै पर्याप्त हुँदैन। ओलीका सम्भावित प्रतिस्पर्धीका रूपमा चर्चामा आएका बालेन्द्र शाह काठमाडौँ महानगरपालिकामा जितेपछि बनेको लोकप्रियता, व्यवस्था विरोधी भाष्य र युवा माझको आकर्षणका कारण झापा 5लाई राष्ट्रिय बहसको मैदान बनाउन सक्ने अनुमान छ। संसदीय चुनावको अनुभव नभए पनि रासोपाको जनलहर र बालेनको व्यक्तित्वले ओलीमाथि मनोवैज्ञानिक दबाव सिर्जना गरेको छ। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको सहकार्यले लाभ उठाउँदै आएको क्षेत्रमा यसपटक एमाले एक्लै मैदानमा उत्रिनु र पहिचानवादी धार समेट्ने शक्तिहरू जस्तै श्रम संस्कृति पार्टीले मत काट्ने सम्भावना रहनु ओलीका लागि थप टाउको दुखाइ बनेको छ। उपाध्यक्षहरूमा बादल सुरक्षित हुँदा गोकर्ण विष्ट गुल्मी 2 र पृथ्वी सुब्बा गुरुङ लमजुङ प्रतिस्पर्धामा छन्। ग्रामीण भूगोल र एमालेको परम्परागत पकडका कारण यी क्षेत्रहरू अपेक्षाकृत शान्त देखिए पनि राजनीति हिजोको गढ आजको खाडल बन्ने जोखिमबाट मुक्त छैन। अघिल्लो निर्वाचनमा गुरुङले देव गुरुङलाई पराजित गरेका थिए भने गुल्मी 2मा विष्टले रामकुमारी झाँक्रीलाई हराएका थिए। यसपटक पनि उनीहरू बलियो देखिए तापनि राष्ट्रिय स्तरमा बदलिएको हावा स्थानीय मतमा कति अनुवाद हुन्छ भन्ने प्रश्न खुलै छ। तर उपाध्यक्ष विष्णु पौडेलको रूपन्देही 2 भने सुरक्षित कोटीमा पर्दैन। अघिल्लो निर्वाचनमा करिब 1000 मतान्तरले जित निकालेका पौडेलका लागि यसपटक रासोपाका युवा उम्मेद्वार सुलभ खरेल चुनौती बनेका छन्। समानुपातिकतर्फ रासोपाले पाएको उल्लेख्य मतले प्रत्यक्षतर्फको प्रतिस्पर्धालाई थप पेचिलो बनाएको छ। दाङ 2मा महासचिव शंकर पोखरेल र रासोपाका विपिन आचार्य बीचको प्रतिस्पर्धा पनि प्रतिष्ठाको लडाईँ बनेको छ। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रकी रेखा शर्मासँग झिनो मतान्तरले पराजित भएका पोखरेलका लागि यो चुनाव हारको हिसाब बराबरी गर्ने अवसर हो। तर देशव्यापी रूपमा रासोपाप्रति देखिएको आकर्षणले पोखरेलको समीकरण जटिल बनाएको छ। उपमहासचिव लेखराज भट्ट कैलाली 4 र रघुवीर महासेठ धनुषा 4 का लागि चुनौतीको स्वरूप फरक छ। यहाँ रासोपा भन्दा काङ्ग्रेस बलियो प्रतिस्पर्धीका रूपमा उभिएको छ। कैलालीमा समानुपातिक मतको आधार एमालेसँग भए पनि काङ्ग्रेसका गोरख विष्टले प्रत्यक्षतर्फ कडा टक्कर दिने संकेत छन्। धनुषामा अघिल्लो पटक झिनो मतान्तरले जितेका महासेठका लागि काङ्ग्रेसका महेन्द्र यादवसँगको प्रतिस्पर्धा नुनको घाउमा खुर्सानी जस्तै हुन सक्छ। काङ्ग्रेस नेतृत्वमा आएको परिवर्तन र ओलीप्रति देखिएको असन्तोष महासेठमाथि पोखिन सक्ने अनुमान एमाले भित्रै गरिन्छ। सचिवहरूमा काठमाडौँ 4 का राजन भट्टराई, भक्तपुर 2 का महेश बस्नेत, भोजपुरका शेरधन राई र तेह्रथुमका भानुभक्त ढकाल प्रतिस्पर्धामा छन्। उपत्यकामा एमालेको आन्तरिक सर्वेक्षणले सकारात्मक संकेत देखाए पनि रासोपा र काङ्ग्रेस दुवैको चुनौतीले समीकरण पेचिलो बनाएको छ। जेनजी आन्दोलनपछि एमालेप्रति युवा मतदाताको दृष्टिकोण बदलिएसँगै सहरी क्षेत्रमा असहजता बढेको छ। भोजपुर र तेह्रथुममा पनि श्रम संस्कृति पार्टी र पहिचानवादी धारको उपस्थितिले परम्परागत मतमा कटौती हुन सक्ने आकलन छ। समग्र चित्र हेर्दा एमालेको उच्च नेतृत्व नै असुरक्षित महसुस गरिरहेको अवस्था बदलिँदो जनमतको स्पष्ट संकेत हो। रासोपाको आक्रामक उपस्थिति, पहिचानवादीहरूको खबरदारी र काङ्ग्रेसको पुनर्संरचना मिलेर परम्परागत शक्तिलाई चुनौती दिइरहेका छन्। एमाले विगतको संगठनात्मक जालो र मत आधारमा भरोसा गरे पनि जनताको मनोविज्ञानमा आएको परिवर्तनलाई सम्बोधन नगरे पुरानो गीतले नयाँ पुस्ता नाच्दैन भन्ने यथार्थ पुष्टि हुन सक्छ। यस निर्वाचनले एमालेका लागि केवल सिटको लडाईँ मात्र होइन, राजनैतिक विरासत जोगाउने परीक्षा पनि हो। त्यसैले एमाले पदाधिकारीहरूका लागि यो निर्वाचन साँच्चै फलामको चिउरा चपाउने क्षण बनेको छ, जहाँ जितले विरासत बचाउनेछ, हारले नयाँ राजनैतिक युगको ढोका अझ फराकिलो बनाउनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।